टाढोबाट तपाईँको चाहिँ खलङ्गा झर्नुभन्दा बरु पारिपट्टि भारतले फेरि चिल्लो बाटो बनाएको छ, पारिपट्टि चाहिँ महाकाली पारिपट्टि चाहिँ बरु त्यहाँ जोखिम मोलेर तारमा झुन्डेरै भए पनि पारी तर्ने, पारी तरौँ अनि पारी तरेर उताबाट फेरि तपाईँको चिल्लो बाटो जाँदाखेरि चाहिँ एक डेढ घन्टामा पुगिहाल्दो रहेछ तल। त्यसो भएको कारणले गर्दाखेरि इलिगल्ली, लिगल्ली होइन रहेछ त्यो तुइनहरू सबै इलिगल्ली तपाईँको चाहिँ तुइन थापेर मान्छे तर्दा रहेछन् होइन, तपाईँको चाहिँ त्यो खालको बाध्यता रहेछ। यो सबै तुइनको कहानी चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ बाटो नपुगेर रहेछ। यदि पारिपट्टि भारतले निकालेकै जस्तो मजाको करिडोर निकालिदिने हो भने किन तुइनमा तर्थ्यो र मान्छे, किन तुइनमा तरेको त भन्दाखेरि चाहिँ अब डेढ घन्टा डेढ दिन लगाएर तपाईँको चाहिँ सदरमुकाम जानु अथवा बजार जानुभन्दा त बरु त्यताबाट जाउँ न भनेर चाहिँ चोरी तरिकाले होइन, लुकेर छिपेर इलिगल्ली मान्छे चाहिँ यात्रा गर्न बाध्य रहेछ। अब कोही बिराम भयो भने होइन, त्यो बिरामीलाई पनि तुइन तारेर तुइनमा पठाउनु पर्ने रहेछ, झऱ्यो भने के हुन्छ? 38 जना जति मान्छेले ज्यान गुमाइसकेको रहेछ। प्रत्येक घर परिवारबाट कोही न कोही एकजना चाहिँ खसेर मरेको रहेछ। त्यस्तो बिजोग रहेछ। त्यसले गर्दाखेरि त्यसतर्फ ध्यान दिनका लागि सदनमा पनि यो कुरा मैले उठाइसकेको छु, फेरि म जोड दिनेछु। अब तपाईँको चाहिँ के अरे त्यो कोरिडोर खोलेर पुरा गर्नका लागि थुप्रै समय लाग्ला, तर पारिपट्टि तपाईँको चाहिँ के अरे पुल थाप्नका लागि प्रधानमन्त्रीज्यूले पत्र पनि हामी बुझाउँछौँ, अहिले यहाँबाट पनि मैले जानकारी गरेँ। प्रधानमन्त्रीज्यूले त्यो पहल गरिदिनु पर्यो। पुल सरकारले बनाउँदा पनि हुन्छ, हामीलाई बनाउनु तपाईँको इजाजत मात्रै दियो भने हामी आफै बनाइदिन्छौँ। अहिले चाहिँ हामी त्यस्तै एउटा खोला रहेछ, त्यहाँ एउटा मात्रै खोला छैन, एउटा ठुलो खोला रहेछ, काठा दुम्लिङ भन्ने खोला है। त्यहाँनिर चाहिँ अहिले हामीले पुल थाप्दैछौँ। त्यो चाहिँ नेपाल टु नेपाल भएको कारणले त्यहाँ चाहिँ अहिले हाम्रो तपाईँको चाहिँ श्रमदानबाट एउटा पुल बन्दैछ भने हामी तपाईँको महाकाली नेपाल टु इन्डिया पनि हामीले चाहिँ थाप्ने प्रयत्न गरिरहेका छौँ। त्यसमा तपाईँको मन्त्रीज्यूहरूले सम्बन्धित मान्छेहरूले पहल गर्नुपर्छ भन्ने मलाई।